यहाँ यो सेल अर्गेनेलको बारेमा थियो होइन। अब यसको जस्ट तल हेर के सोधेको छ भने लार्जेस्ट सेल कम्पोनेन्ट। यसको प्याटर्न मैले हिजोको क्वाडमा गरिदिएको थिएँ। सबभन्दा ठुलो सेल अर्गेनेलको यदि कुरा गरियो भने अर्गेनेल सबभन्दा पहिला ठुलो हुन्छ के? क्लोरोप्लास्ट होइन। त्यसपछि अर्को के हुन्छ? माइटोकोन्ड्रिया। तर प्लान्टको केसमा क्लोरोप्लास्ट हुन्छ, एनिमलको केसमा के हुन्छ भने माइटोकोन्ड्रिया नै सबभन्दा ठुलो हुन्छ।
माइटोकन्ड्रिया।
यो अर्गेनेलको भइहाल्यो। कम्पोनेन्टको कुरा गर्दाखेरि सबभन्दा ठुलो हुन्छ न्युक्लियस, त्यसपछि क्लोरोप्लास्ट, त्यसपछि माइटोकोन्ड्रिया। सो माइटोकोन्ड्रियाले फर्स्ट पनि छ, सेकेन्ड पनि छ, थर्ड पनि छ। फर्स्ट भनेको एनिमलको केसमा, सेकेन्ड भनेको प्लान्टको केसमा अर्गेनेलमा, र थर्ड भनेको कम्पोनेन्टमा। सो यसको के हुन्छ एन्सर हाम्रो? C. ATP synthesis takes place in. ATP synthesis कहाँ हुन्छ हाम्रो? सिम्पली भन्दाखेरि माइटोकोन्ड्रियामा।
माइटोकन्ड्रिया।
माइटोकोन्ड्रिया छ यहाँ, सो it is mitochondria. साइटोसोलमा के हुन्छ भन त? साइटोसोलमा के हुन्छ? ग्लाइकोलाइसिस। यो पनि धेरैचोटि सोधेको छ। साइटोसोल हुन्छ अर स्ल्यास साइटोप्लाज्म, तर साइटोसोललाई बढी क्रेडिट दिने, बढी प्रायोरिटी। राइबोसोमले प्रोटिन सिन्थेसिस, एन्डोप्लाज्मिक रेटिकुलमले के गर्छ भने एन्डोप्लाज्मिक रेटिकुलमले हाम्रो डिटोक्सिफाई और प्रोटिन सिन्थेसिसमा पनि मद्दत गर्छ इन्डाइरेक्टली। अर्को के छ हाम्रो? ATP is form inside the mitochondria at. यो अलिकति राम्रो हो। जुन एटिपी हाम्रो बनेको हुन्छ नि माइटोकोन्ड्रियामा, त्यो कहाँ बन्छ? यसको फङ्सनल युनिट के मैले भनेको थिएँ माइटोकोन्ड्रियाको?
अक्सिजन।
अक्सिजनमा बन्छ, ठिक छ। क्रिस्टी भन्नेको फिगर एकछिन है, म यो क्लास सकेपछि, यो क्वाड सकेपछि म भनिदिन्छु तिमीलाई। त्यसपछि के छ भने
दाइ त्यो अरू पनि भनिदिनु दाइ, झुकिन्छ मेट्रिक्समा के हुन्छ अरू?
मेट्रिक्स भनेको केही हुँदैन, त्यो जेली कम्पाउन्ड मिक्सचर हुन्छ, त्यो ग्राउन्ड सब्सटान्स भन्छ, त्यो पनि म त्यहाँ भनिदिन्छु। के छ भने which one of the following is non living. यो मध्ये नन लिभिङ के हुन्छ?
भ्याकुल।
भ्याक्युल।
भ्याक्युल।
अनि यहाँ दुईवटा क्वेसन आयो है, एउटा सेल अर्गेनेल भनेको के हुन्छ, लिभिङ कि नन लिभिङ?
सेल अर्गानेल भनेको त लिभिङ होला।
अनि सेल इन्क्लुजन भनेको?
Dead, non living.
Non living. यो पनि सोधेको छ।
Non living.
अर्को के छ भने which one of the following has single membrane? Single membrane, double membrane, triple membrane. ट्रान्सोसममा तिनवटा मेम्ब्रेन हुन्छ भने क्लोरोप्लास्ट र माइटोकोन्ड्रियामा दुईवटा हुन्छ।
लाइसोसोममा हुन्छ, लाइसोसोममा सिङ्गल मेम्ब्रेन।
अनि लाइसोसोममा के हुन्छ भने एउटा मात्र हुन्छ, लाइसोसोम भइहाल्यो। त्यसपछि अर्को के के थियो भने एन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडी, यहाँ एउटा एउटा मात्र हुन्छ। न्युक्लियसमा कतिवटा हुन्छ? न्युक्लियर मेम्ब्रेन यसमा पनि एउटा मात्र हुन्छ। तर यो खासै यो अर्गेनेलको अन्तर्गत आउँदैन, यो त कम्पोनेन्ट हो, यसलाई बढी त्यस्तो नगर्ने। Which of the following is a cell, sorry, which of the following in a cell is non living? अगाडिकै question same.
Vacuole.
The prokaryotics have कस्तो डिएनए? यिनीहरूसँग कस्तो डिएनए हुन्छ? Naked DNA, naked RNA?
Naked
Naked DNA.
Naked DNA. Naked DNA किन भन्यो?
हिस्टोन प्रोटिन हुँदैन।
हिस्टोन प्रोटिन एब्सेन्स भएर।
कभर गर्नुको लागि हिस्टोन प्रोटिन हुँदैन। हिस्टोन प्रोटिन कुन चार्जको हुन्छ, पोजिटिभ कि नेगेटिभ?
त्यसमा प्रोक्यारियोटिकमा नेगेटिभ, युक्यारियोटिक पोजिटिभ।
नेगेटिभ
के?
पोजिटिभ युक्यारियोटिकमा अनि नेगेटिभ चाहिँ युक्यारियोटिकमा।
जेनरली यो त हिस्टोन प्रोटिन त हुँदै हुँदैन, के भन्छ प्रोक्यारियोटिकमा, युक्यारियोटिकमा मात्र हुन्छ है, पोजिटिभ चार्जको हुन्छ।
नेगेटिभ हुन्छ।
अर्को छ centromere is a part of. Centromere कसको पार्ट हो?
क्रोमोजोम।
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 क्रोमोजोम। त्यसपछि यो क्रोमोजोमको जुन सेप छ नि, त्यो पनि मैले एउटा फोटोबाट भनिदिन्छु, बुझ्नमा अलि इजी हुन्छ। काइजमाटा फर्मेसन, यो काइजमाटा फर्मेसन कुन फेजमा हुन्छ?
डिप्लोटिन।
डिप्लोटिन।
के हुन्छ भने लेजी पार्ट डिप्लोडाइकी, यसको ट्रिक थियो। सेल डिभिजनबाट पनि नि सबै हरेक साल के हुन्छ, एउटा दुईटा क्वेसन हुन्छ नै, फिक्सै हो। अब यसको क्वाड अर्को दिन हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट हो। Which of the following is part of a cell जुन कि नन लिभिङ हुन्छ?
Cell wall.
Cell wall.
Cell wall.
के के आयो यसको एन्सर? के के आयो? यदि नोट बनाउँदाखेरि के गर्ने? सेल वाल र स्ल्यास भ्याक्युल, ठिक छ, नन लिभिङ हुन्छ। Nucleus is a part in plant cell is involve in the synthesis of. Plant सेलमा केमा सिन्थेसिस हुन्छ यो?
आरआरएनए।
आरआरएनए।
एमआरएनए।
अनि एनिमल सेलमा एमआरएनए हुन्छ है।
एमआरएनए।
एमआरएनए।
यस्तै अर्को के छ हाम्रो क्वेसन? यतिसम्ममा 107वटामा त कसैलाई कुनै कन्फ्युजन छैन नि?
छैन सर।
भएको बेलामा सोधेँ, म एकचोटि अरू जुन जुनमा छ त्यो गरिदिन्छु। 107। अनि यस्तो के भन्छ, कसैको बुक छ जसमा के भन्छ टिक लगाएको छैन? यस्तो क्वेसन मलाई त्यो पिडिएफ बनाएर पठाइदिनु, किनभने मसँग छैन, अनि क्वाड गराउँदा अलि इजी हुन्छ।
छ दाइ मसँग।
मसँग पनि छ।
ए ठिक छ ल। अर्को के भइहाल्यो भने 108, prokaryotic differs from eukaryotic. Prokaryotic र युक्यारियोटिकमा के के फरक हुन्छ? प्रेजेन्स अफ न्युक्लियस, यस दुवैको न्युक्लियस कस्तो कस्तो हो नि त्योमा भर पर्छ जेनरली, बुझ्यो?
न्युक्लियस।
एकछिन है, एकछिन।
दाइ साउन्ड नै आएको छैन।
ए म्युट थियो। के छ भने यहाँ जुन प्रोक्यारियोटिक सेल छ नि, प्रोक्यारियोटिक सेलमा के हुन्छ भने न्युक्लियसको एब्सेन्स हुन्छ, किनभने त्यहाँ ट्रु न्युक्लियस हुँदैन, त्यही भएर के हुन्छ त्यहाँ एब्सेन्स अफ न्युक्लियस भन्छ और प्रेजेन्स अफ इन्सिफिसियन्ट न्युक्लियस भन्छौँ हामी, होइन? अर्को के छ भने क्रोमेटिड बडिजको प्रेजेन्स हुन्छ, यो पनि गलत हो, किनभने त्यहाँ के हुन्छ सर्कुलर डिएनए हुन्छ, जसलाई हामीले प्लाज्मिड भन्छौँ। अर्को छ presence of Golgi complex. Golgi complex के हो भने गोल्गी बडी एउटा सेल अर्गेनेल हो र सेल अर्गेनेल प्रोक्यारियोटिकमा हुँदैन। लास्टमा के छ भने एब्सेन्स अफ न्युक्लियर मेम्ब्रेन। यो जुन न्युक्लियर मेम्ब्रेन छ नि, न्युक्लियर मेम्ब्रेन ट्रुमा मात्र हुन्छ, युक्यारियोटिकमा मात्र हुन्छ। सो यसको करेक्ट एन्सर के थियो हाम्रो? डी, ठिक छ। अर्को के छ भने which of the following helps in protein synthesis and transportation. यो मध्ये कसले के गर्छ भने प्रोटिन सिन्थेसिस बनाएर ट्रान्सपोर्टेसनमा मद्दत गर्न सक्छ। मैले के भनेको थिएँ कि इन्डाइरेक्टली कसले पनि प्रोटिन सिन्थेसिस बनाउँछ राइबोसोम पछि?
Endoplasmic reticulum.
Rough endoplasmic रेटिकुलमले। Clear छ? अर्को के छ भने सर्कुलर डिएनए यहाँ आयो फाइनली। सर्कुलर डिएनएलाई हामीले सिम्पली के भन्छौँ? प्लाज्मिड भन्छौँ। त्यो कहाँ हुन्छ? Is found in
mitochondria and क्लोरोप्लास्टमा।
Mitochondria and chloroplast.
लास्टमा सेमी अटोनोमस अर्गेनेलमा हुन्छ। यहाँ सेमी अटोनोमस अर्गेनेल यसलाई भन्यो भने अटोनोमस अर्गेनेल कसलाई भन्छौँ हामीले? न्युक्लियसलाई भन्छौँ, ठिक छ?
न्युक्लियस।
अटोनोमस अर्थ भयो त्यसले आफै त्यो गर्ने। अर्को छ respiration occurs in cellular component.
In which complex organic compound are broken into simpler one? के गर्छ यहाँ? सिम्पलर वानमा टुट्छ होइन?
माइटोकोन्ड्रिया।
केही हेर्दै नहेर्ने, सिम्पली के छ यहाँ हेर, रिस्पाइरेसन, ठिक छ। रिस्पाइरेसन कहाँ हुन्छ? यदि प्रोक्यारियोटिक छ भने मेसोजम, युक्यारियोटिक छ भने माइटोकोन्ड्रिया, सिम्पली बुझ्दाखेरि।
माइटोकोन्ड्रिया।
अब यो इआर, गोल्गी बडी, न्युक्लियसहरूको बारेमा भन्नु पर्दैन, अघि नै धेरै कुरा भइसकेछ यसको। अर्को के छ भने eukaryotic ribosome is made up of sub unit. युक्यारियोटिकमा के हुन्छ भने हाम्रो 80S हुन्छ र 70S पनि हुन्छ, तर मोस्टली भनेको के हुन्छ? 80S हुन्छ। 80S को कम्बिनेसन के हो? सुरुमा 40 हुन्छ, 40 60 हुन्छ, 40 50 छ, 40 60 यहाँ छ, सो यसको यो भइहाल्यो, ठिक छ। यहीँ यदि कुरा गर्यो भने अनि अर्को के हुन्छ भने मेमेलियन आरबिसीमा कति हुन्छ भने 55 यसको हुन्छ। 55मा पनि के हुन्छ भने 35 + 25, क्लियर छ। अर्को छ prokaryotic cell differs from higher plant in having. Prokaryotic र हायर प्लान्ट सेलमा के फरक हुन्छ? सेल वालमा के हुन्छ? त्यहाँ म्युरिनको डिपोजिट भएको हुन्छ। म्युरिन भनेको के भइहाल्यो सिम्पली बुझ्दाखेरि
ब्याक्टेरियाको।
म्युकोपोलिसेक्राइड बुझ और म्युकोपोलिसेक्राइड बुझ। म्युकोपोलिसेक्राइड के हुन्छ भने जति पनि यो जस्तै नाग हुन्छ नि, एनएजी, त्यो ब्याक्टेरियाहरूको सेल वाल बनाउने, त्यसमा प्रेजेन्स हुन्छ यो, ठिक छ, म्युकोपोलिसेक्राइड। अर्को छ हाम्रो यो जुन म्याङ्गनिज छ नि, लार्जली फाउन्ड इन, यो जुन म्याङ्गनिज छ त्यो सबभन्दा बढी कहाँ पाउँछ?
क्लोरोप्लास्टमा।
क्लोरोप्लास्टमा पाउँदैन, यो माइटोकोन्ड्रियामा पाउँछ। क्लोरोप्लास्टको क्लोरोफिलमा म्याग्नेसियम पाउँछ सबभन्दा बढी, ठिक छ। अर्को छ लार्ज साइज अफ थाइलाकोइड। थाइलाकोइडको लार्ज साइजलाई हामीले के भनेको थियौँ? ग्रेना लेमेला, ठिक छ।
ग्राना ल्यामेला।
यो पनि अलि राम्रो question. Then in mitochondria which is present? माइटोकोन्ड्रियामा के प्रेजेन्ट हुन्छ? Quantasome is the functional unit of chloroplast, cisternae is the main component of Golgi body, त्यसपछि
अक्सिजोम्स।
अनि थाइलाकोइड पनि भइहाल्यो।
अक्सिजोम।
अनि अर्को के हुन्छ हाम्रो यो oxysome. The marker enzyme of mitochondria. माइटोकोन्ड्रियाको marker enzyme के हो?
Succinic dehydrogenase.
जुन कि माइटोकोन्ड्रिया
सक्सिनिक डिहाइड्रोजिनेज।
मार्कर एन्जाइमको अर्थ के हुन्छ भने जुन कि त्यहाँ मात्र पाउँछ, पर्टिकुलर हो, त्यो भइहाल्यो सक्सिनिक डिहाइड्रोजिनेज। यो सक्सिनिक डिहाइड्रोजिनेज के हुन्छ? इनसाइड हुन्छ कि आउटसाइड हुन्छ? यो मेम्ब्रेनमा हुन्छ है, इनसाइडको मेम्ब्रेन हुन्छ नि, मेम्ब्रेनमा हुन्छ।
मेम्ब्रेनमा।
The shape of nucleolus is maintained by, shape कसले मेन्टेन गरेको हुन्छ?
सी।
म्याग्नेसियमले। मैले के भनेको थिएँ, जुन राइबोजोम हुन्छ नि, राइबोजोममा लार्ज सब युनिट र स्मल सब युनिटलाई जोड्ने भनेको के हुन्छ भने म्याग्नेसियम हुन्छ। र यो जुन न्युक्लियोलस हुन्छ, न्युक्लियोलसले के बनाउँछ भने राइबोजोम हुन्छ, ठिक छ। यो आइओएम 2019 सालको क्वेसन। वाह, फाइनली।
भ्याकुलमा पोटासियम हुन्छ है, भ्याकुलमा पोटासियम हुन्छ है।
भ्याक्युलमा हुन्छ पोटासियम, अर्को इलेक्ट्रोलाइटहरू हुन्छ। अर्को के छ भने the complex of sugar polymer, ठिक छ। यहाँ राम्रोसँग हेर, यो कम्प्लेक्स भनिदियो नि, कम्प्लेक्स भन्ने सिम्पली हामीले के बुझ्ने, कहाँ बन्छ यो? गोल्गी बडीमा। And protein which are distributed on the plasma membrane of animal cell. यहाँ एनिमल सेल, त्यसलाई हामीले के भन्छौँ?
ग्लाइकोक्यालिक्स।
ग्लाइकोक्यालिक्स।
ग्लाइकोक्यालिक्स, ग्लाइकोप्रोटिन और ग्लाइकोक्यालिक्स सिम्पली बुझ्दाखेरि। साइटोस्केलेटल कसलाई भन्छ? हिजोको क्वेसन हो भने त।
माइक्रोट्युबुल र माइक्रोफिलामेन्टलाई।
हो, आइदर त्यो एउटा हुन सक्छ अर ग्रुपमा हुन सक्छ, नेटवर्क हुन सक्छ। काइटिनको के फर्मुला थियो अघिको?
22 54 4 21।
22 54 4 21।
गुड। यस्तै एउटा एउटा क्वेसनको पढ्दाखेरि चारवटा पाँचवटा आउँछ। सेलुलोज के को एन्सर थियो? प्लान्टको सेल वालमा सबभन्दा बढी के हुन्छ? सेलुलोज हुन्छ।
सेलुलोज हुन्छ।
म आफ्नो टाइममा यस्तै गर्थेँ, एउटै दुईवटा क्वेसन गर्थेँ, त्यसैमा धेरै लेखिदिन्थेँ किताबमा, पुरै फोहोरो भइसकेको थियो। Maximum cellulose is found in, maximum cellulose कहाँ पाउँछ हाम्रो? यो हिजोको क्वेसन हो है, हिजोको क्वेसन हो यो, हाम्रो बेचको क्वेसन हो यो।
कुनमा हुन्छ प्योर cellulosic?
Primary
Pure cellulosic कुन हुन्छ? Primary, secondary, tertiary?
Secondary.
Secondary.
Primary के थियो भने युनिभर्सल थियो, त्यो त सबमा पाउने हो है। प्राइमरी भनेको एकछिन यहाँ सेकेन्ड्री दिएछ होइन, सेकेन्ड्री हुँदैन, टर्सियरी हुन्छ। बुकमा के हुन्थ्यो भने टर्सियरी छ, टर्सियरीमा के हुन्छ भने यो टर्सियरी हुन्छ यहाँ है, सेकेन्ड्री हुँदैन, टर्सियरी हुन्छ। जुन सेलुलोज छ नि, म्याक्सिमम सेलुलोज भन्नुको अर्थ प्योरली सेलुलोजिक कुन हुन्छ? ए सरी, यसको बी हुन्छ, मैले प्योरली मा लगाइरहेको छु, सेकेन्ड्री हुन्छ।
सेकेन्डरी
मैले क्वेसन प्योरली सेलुलोजिक पढिरहेको छु यहाँ तैलेदेखि। यहाँ म्याक्सिमम सोधेको छ, के सोधेछ? त्यही भएर भन्छ क्वेसन राम्ररी पढ्नु। यहाँ छ म्याक्सिमम सेलुलोज, सबभन्दा बढी सेलुलोज कहाँ पाउँछ भने सेकेन्डरी मात्र। प्योरली सेलुलोजिक सोधियो नि, अनि प्योरली सेलुलोजिक के हुन्छ भने टर्सियरी हुन्छ। के हुन्छ? टर्सियरी। मिडिल लेमेलाको थाहा भइहाल्यो, प्राइमरीको पनि थाहा भइहाल्यो होइन। प्राइमरी भनेको युनिभर्सल हो, सबमा पाउँछ। र यसमा के हुन्छ भने लाइक खासै त्यो हुँदैन, लिग्निनको डिपोजिट हुँदैन। सेकेन्ड्री र टर्सियरीको कुरा गर्दाखेरि के छ भने टर्सियरीको प्योरली सेलुलोजिक एउटा भइहाल्यो, यसको इक्जाम्पल के थियो भने ट्रेकियड अफ जिम्नोस्पर्म थियो। अर्को छ function of Golgi body. Golgi बडीले के गर्नमा मद्दत गर्छ?
Glycolysis of lipid and protein.
Complex carbohydrate बनाउनमा, ठिक छ। अर्को के छ भने which organelle it old. यहाँ के छ भने इट गरेको छ ओल्डलाई, आफ्नैलाई डाइजेस्ट गर्ने, सेल्फ डाइजेस्ट कसले गर्छ?
लाइसोसोमले।
लाइसोसोमले। त्यसपछि के छ भने chloroplast is semi autonomous organelle due to. Semi autonomous किन हुन्छ? किनभने त्यहाँ के हुन्छ भने डिएनए हुन्छ, तर यहाँ हिस्टोन प्रोटिन हुँदैन।
प्रोटिन हुँदैन।
हिस्टोन प्रोटिन यदि हुन्थ्यो भने त्यस्तोलाई हामीले अटोनोमस भन्छौँ, तर यहाँ डिएनए भएर हिस्टोन प्रोटिन नभएको कारणले के भन्छौँ हामीले? सेमी अटोनोमस भन्छौँ, ठिक छ। अर्को के छ भने 124 number, ribosome are synthesized in. यो जुन राइबोजम छ त्यो कहाँ बन्छ?
Nucleolus.
न्युक्लियोलस।
न्युक्लियस।
अर्को हाम्रो के छ भने nucleus has maximum size during. न्युक्लियसको सबभन्दा ठुलो साइज कहिले हुन्छ?
Prophase.
Interphase.
Interphase.
Interphase. इन्टरफेजमा के हुन्छ भने सिम्पली भन्दाखेरि के हुन्छ भने इन्टरफेज भनेको तयारी गर्ने फेज हो। पुरै सबै जति सामान हुन्छ नि सबै सामानलाई यसले के गर्छ भने तयारी गरेर राखेको हुन्छ। र इन्टरफेज सकेपछि के हुन्छ, यो सिधा जान्छ एम फेजमा। एम फेजमा जाने बित्तिकै के हुन्छ, यसको जति पनि त्यो हुन्छ डिभिजनको कामहरू सबै सक्छ। अनि अर्को आयो हाम्रो 126 number, plant cell are interconnected with each other. Each other के छ यहाँ? प्लान्ट सेल के हुन्छ एन्सर?
Plasmodesmata.
Plasmodesmata.
Animal sale सोध्यो भने
डेस्मोनियम।
Desmonemes.
Desmosome. यदि यहाँ डेड प्लान्ट सेल सोध्यो भने
पिट।
पिथ।
अनि अर्को के छ भने star shaped crystal of calcium oxalate act as. यसको त यो रट्नु पर्ने छ यार, यो त मैले पनि सुनेको थिएन, यो 27को लास्टको, ठिक छ।
ठिक छ।
सो यो 127वटा क्वेसन यो भइहाल्यो। अनि हिजोको त त्यो थ्योरीवाला थियो, थ्योरी नपढेर पनि त्यसको नोट बनाउँदा काफी हुन्छ। So this is the quad.
दाइ 117को हेरिदिनु न।
117।
हजुर, कन्फ्युज लाग्यो, बुझेन दाइ मैले।
यो Marker enzyme of mitochondria. Marker एन्जाइमको अर्थ हुन्छ कि जस्तै अब सपोज त्यसको पर्टिकुलर त्यो मात्र त्योसँग मात्र छ, अरूसँग कुनैसँग हुँदैन त्यो एन्जाइम, बुझ्यो? माइटोकोन्ड्रियासँग मात्र छ। कुन माइटोकोन्ड्रियासँग मात्र छ भने सक्सिनिक डिहाइड्रोजिनेज, यो अरू अरू ठाउँमा पाउँदैन यो एन्जाइम, ठिक छ। जस्तै एमाइलेज छ होइन, एमाइलेज एल्डोलेज यो त अरू ठाउँ पनि पाउने गर्छ, तर यो भनेको हाम्रो माइटोकोन्ड्रिया मात्र पाउँछ। So this is the marker enzyme of mitochondria. अरू